म साँझमा जानेछु भन्नु
I am ready to assist while you record. Would you like me to transcribe or summarize the
जस्तो म साँझमा जानेछु, I will go dot the evening, in the EVENING evening. म साँझमा जानेछु, होइन? I will go in the evening. An evening छ भने के हुन्छ होला? एन इभिनिङ, एन इभिनिङ भयो भने हामीले अनको प्रयोग गर्नु पर्यो फेरि। जस्तो he came here, ऊ यहाँ आयो, an evening, EVENING evening. अब के हुन्छ होला यहाँ? फेरि पनि इन हुन्छ त?
He came here on an evening.
He came here on an evening. He came here on an evening.
On.
Where were you? Dot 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 EVENING evening YESTRDAY yesterday. What do we use here?
Where were you at evening yesterday?
Yeah, at evening yesterday. So we should use at here. मतलब evening को अगाडि
Came here.
यदि evening को
केही छैन भने at an छ भने
we should use at है त।
Yes.
हामीले at को प्रयोग गर्नुपर्छ। केही छैन भने at को प्रयोग गर्नु पर्यो। So where were you at evening भन्ने हो है, यस्तो हुन्छ। अर्को कुरा अब मिन्स अफ ट्रान्सपोर्ट अघि के को प्रयोग हुन्छ होला?
Means of transport.
Means of ट्रान्सपोर्टको अगाडि के के हुन्छ होला?
In, on.
In, on र अर्को
At.
बाईको प्रयोग हुन्छ। अघि units of Day, अघि हामीले प्र्याक्टिस गरेको के हो?
In, on, by.
Units of day.
Units of day.
Units of day को अगाडि के हुँदो रहेछ?
In, on, at.
In, on, at हुँदो रहेछ। द छ भने इन, अ अथवा एन छ भने अन, आर्टिकल छैन भने के हुन्छ? एट हुन्छ भने मिन्स अफ ट्रान्सपोर्टमा इन, अन, बाई हुन्छ। कस्तो अवस्थामा इन, अन, बाईको प्रयोग गर्ने होला? कस्तो अवस्थामा इन, अन, बाई? जस्तो जुन यातायातको साधन है, जुन सामान्यतया यातायातको साधन अघि एन, the के पनि छैन भने हामीले बाईको प्रयोग गर्नुपर्छ। We should use by. जस्तै फर इक्जाम्पल बाई बस भन्न सक्छौँ नि हामीले, होइन र? बाई बस, बाई ट्रक। जस्तो राम बसमा आयो भन्दा के भन्ने होला? Ram came
Ram came by
Ram came By bus.
by bus मतलब यदि कुनै अ एन the छैन भने हामीले बाई बस भन्ने है त। हेर्नुहोस् है, अब हामीले इन अन एटको, इन अन एट मात्र नभइकन इन अन बाईको सम्बन्ध के हुन्छ यो कुरा पनि हामीले थाहा पाइराख्न जरुरी हुन्छ। जस्तो बसमा भन्दाखेरि हामीले इन the bus पनि, इन the bus भन्ने कि है, अन the bus भन्ने कि बाई the bus भन्ने, यो अक्सर हामी एकदम कन्फ्युजनमा हुन्छौँ इङ्ग्लिसमा। यस्तो अवस्थामा हामीले what should we do, हामीले के गर्ने भन्दा यसको एउटा निश्चित रुल छ, त्यो रुल हामीले थाहा पाइराख्नु पर्यो है। जस्तो मिन्स अफ ट्रान्सपोर्ट भन्ने छ। मिन्स अफ ट्रान्सपोर्ट भन्नाले हामी यातायातको साधनहरू भन्ने गर्छौँ र यातायातको साधनहरूमा सामान्यतया हामीले प्रिपोजिसन प्रयोग गर्दा एकदमै ख्याल गर्नुपर्ने कुरा, यातायातको साधन अघि यदि हामीले तिनवटा प्रिपोजिसन प्रयोग गर्न सक्छौँ। MEANS means of, के भन्छ यसलाई? मिन्स अफ TRANSPOR। यो मिन्स अफ ट्रान्सपोर्ट भनेको के? यातायातको साधनहरू। यिनीहरूको अगाडि के के हुन सक्दो रहेछ? इन हुन सक्छ, अरू के हुन सक्छ? अन हुन सक्छ एन्ड बाई हुन सक्छ है। मिन्स अफ ट्रान्सपोर्ट अघि इन, अन, बाई हुन सक्छ। अब कस्तो अवस्थामा इनको प्रयोग गर्ने हामी भन्दा जुन यातायातको साधन अगाडि यदि अ एन छ, अ एन the छ, आर्टिकल छ, र त्यो यातायातको साधनभित्र आवत जावत गर्न सकिँदैन, अर्थात् यदि मुभमेन्ट चाहिँ पोसिबल छैन भने, मुभमेन्ट पोसिबल छैन भने we can't move inside, we should use in है त। जस्तो I came in, I came, अब यहाँ अकार दकार जे भए पनि मतलब हुँदैन, अकार भए पनि ठिक छ हैन। I came, म आएँ, डट डट the car भए पनि केही फरक परेन। तर यस्तो अवस्थामा के सोच्नु पर्यो हामीले, कारभित्र हामी आवत जावत गर्न सक्दैनौँ। जस्तो बसभित्र आवत जावत गर्न सक्छौँ, एरोप्लेनभित्र आवत जावत गर्न सक्छौँ, एसएचआइपी सिपमा आवत जावत गर्न सक्छौँ, हो, ट्रेनमा आवत जावत गर्न सक्छौँ। त्यहाँ चाहिँ त्यस्तो अवस्थामा हामीले अन गर्ने, तर यहाँ चाहिँ इन गर्नु पर्यो है। यदि एएन the छ भने अकार छ नि त, यहाँ अकार अघि इन लाग्यो, the car अघि पनि इन लाग्यो, तर यो दुवैमा इन भयो है। जुनमा आवत जावत गर्न सकिँदैन त्यस्तोमा इनको प्रयोग गर्नु पर्यो, तर आर्टिकल अनिवार्य चाहियो, कि त अ चाहियो कि त द चाहियो, the car भन्नु पर्यो। अब अर्को, यदि I came म आइपुगेँ, म आएँ, अब कार मात्रै छ भने अब के गर्ने, अन गर्ने कि by?
I came
I came car.
I came car भयो, म कारमा आएँ भन्ने, On car भन्ने हो त
I came on car.
On car.
होइन, होइन, यहाँनिर म कारमा आएँ भन्दाखेरि ल हामीले अब यो प्रिपोजिसनको प्रयोग गर्दाखेरि एकदमै हामीले ध्यान दिनुपर्ने कुरा, म कारमा आइपुगेँ भन्दा यहाँ अन गर्ने होइन, बाई गर्ने हो।
On by. By car. I came by.
एकदम ध्यान दिनुहोस् है, कि त इन बाई गर्ने कि त अन,
By.
ए दुईटामा हेर्नु, दुईटा कुरा एकदम ख्याल गर्नु पर्यो हामीले, कि त इन बाई गर्नु पर्यो कि चाहिँ अन बाई गर्नु पर्यो। मिन्स अफ ट्रान्सपोर्टमा यति हो हामीले छान्ने, कि त इन बाई गर्नु पर्यो मिन्स अफ ट्रान्सपोर्टमा, कि चाहिँ हामीले अन र बाई गर्नु पर्यो। Are you clear? जस्तो हेर्नुहोस् है, यहाँ हामीले के गर्यो, कारमा के गर्यौँ हामीले, इन र बाईको प्रयोग गर्यौँ हो। कारमा के गर्यौँ हामीले, इन र बाईको प्रयोग गर्यौँ नि हामीले। इन र बाईको प्रयोग गर्यौँ हामीले कारमा।
In the car.
Ma'am radio off गर्नुहोस् है, ल प्लिज। ल ओके, एकछिन हामीले एकदमै ध्यान दिएर बुझ्नु पर्ने कुरा, हामीले एकदमै म्याक्सिमम मिस्टेक पनि गरिराखेको हुन्छौँ यसमा। जस्तो यहाँनिर हामीले के बुझ्नु पर्यो भन्दा I came in a car हुन्छ, I came in a car, I came in the car, I came by car भन्ने है त। कि त हामीले इन बाई, कस्तो अवस्थामा इन बाईको प्रयोग गर्ने, कस्तो अवस्थामा यदि त्यहाँ मुभमेन्ट गर्न सकिँदैन, नो मुभमेन्ट। इन बाईले के बुझाउँछ, नो मुभमेन्ट। अनले बाईले के बुझाउँछ, मुभमेन्ट। बुझ्नुभयो नि? What does it mean? यो भनेको के होला? नो मुभमेन्ट र मुभमेन्ट भनेको के हो? जुनमा हामी भित्र गइसकेपछि मुभमेन्ट गर्न सक्दैनौँ, we can't move inside, हिँडडुल गर्न सक्दैनौँ, यस्तो अवस्थामा हामीले इन प्रयोग गर्ने। आर्टिकल छ भने यहाँ अ छ नि त, अकार भएपछि त इन भयो नि, नो मुभमेन्ट हो नि त। The car छ भने पनि इन नै गर्ने, अ एन the छ भने यदि अ एन the प्रयोग गर्नु पर्यो। अब मिनिङ चाहिँ थोरै फरक छ। I came in a car भनेको म एउटा कारमा आएँ, I came in the car म कारमा नै आएँ, I came by car अथवा I come by car म प्रायः जसो कारमा आउँछु, I go by car त्यस्तो हुनसक्छ। जस्तो I went in a car म एउटा कारमा गएँ भन्नु पर्यो भने होइन, I go in the car म कारमा नै जान्छु, यस्तो हुनसक्छ। अब I go by car म कारमा जान्छु। मतलब हामीले यसरी I went in a car, I go in the car, I go by car, अलिकति मिनिङ थोरै फरक पर्छ है। जस्तो इनले I in a car भन्दा एउटा कारमा जान्छु, इन the car भनेको कारमा नै जान्छु, अब बाई कार भनेको सामान्यतया सधैँ जाने गरेको छ भने यस्तो अवस्थामा I go by car भन्ने हो है। म एउटा कारमा गएँ, सधैँ म चाहिँ बसमा जान्थेँ तर हिजो चाहिँ एउटा कारमा गएँ, यस्तो अवस्थामा भन्दा I went in a car. म कारमा नै जान्छु भन्नुपर्दा I go in the car. अब सामान्यतया डेली आउने जाने गरेको छ कारमा भने I go by car भन्ने। ल ठिक छ, कारमा त यहाँ के हुँदो रहेछ, अ कार हुँदा इन, the car हुँदा पनि इन, कार मात्र छ भने बाई भयो।
By.
बसमा के हुन्छ होला? कारको ठाउँमा बस राखिदिउँ न ल, बियुएस बस, यहाँ पनि बस गरिदिउँ, यहाँ पनि the bus गरिदिउँ। ल यहाँ चाहिँ बियुएस बस मात्र गरौँ नि त। अब के हुन्छ? बस भनेको
I went on a bus.
सुन्नुहोस्, अब बस केमा पर्छ? मुभमेन्टमा, नन मुभमेन्ट अथवा नो मुभमेन्टमा पर्छ कि मुभमेन्टमा?
Movement.
Movement.
बसभित्र त हामी मजाले हिँडडुल हिँडडुल गरेर मेरो सिट कहाँनिर छ, where is my seat भन्दै हामी आवत जावत गर्न सक्छौँ, होइन र? मुभमेन्टमा पर्यो, हेर्नुहोस् है, मुभमेन्टमा पर्यो। हामी भित्र गइसकेपछि हामी हिँडडुल गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हो। सक्दैनौँलाई नो मुभमेन्ट, सक्छौँलाई मुभमेन्ट भन्नु पर्यो। ल अब यहाँ के हुन्छ होला? हजुरहरूले भने जस्तै अन अ बस भन्ने है त। I went on a bus, म एउटा बसमा गएँ। यहाँ के होला? I go
I go on the bus.
अनि यहाँ बाई फेरि ठिक छ, बाई त सबैमा लाग्छ, फेरि मुभमेन्ट होस् नो मुभमेन्ट होस्, होइन र? बाईको प्रयोग गर्नु पर्यो। यसरी हामीले I went on a bus, I go on the bus, I go by bus भन्नु पर्यो। एरोप्लेनमा के हुन्छ होला? एरोप्लेनमा पनि यही नै भयो, an aeroplane,
I went on an
on an aeroplane. अर्को the aeroplane छ भने पनि अन the AROPLANE aeroplane. अर्को by
By aeroplane.
AROPLANE aeroplane.
Aeroplane.
यसरी हामीले I went on an aeroplane, I go on the aeroplane, I go by aeroplane.
Aeroplane. I went to supermarket on a train. Train पनि on भयो नि सर।
ट्रेनमा पनि यही नै हो, ट्रेन, एरोप्लेन र बसमा चाहिँ अन बाई लाग्छ, यिनीहरू मुभमेन्टमा पर्छ। बाँकी अब ट्याक्सी, त्यसपछि कार, जिप, यिनीहरू हुन्छ नि जो हेलिकप्टर होइन, यिनीहरूमा चाहिँ इन र बाई लाग्छ। आर्टिकल छ भने बाई लाग्छ, के आर्टिकल छैन भने बाई, नत्र इन लाग्छ। अब कुनै फेरि यातायातको साधन यस्तो छ नि, जस्तो हर्स, बाइक, यिनीहरूमा फेरि स्कुटर, यिनीहरूमा सधैँ अन हुन्छ। जस्तो I go म जान्छु है, I go भनेको म जान्छु, on a BIKE bike, यहाँ त अन नै भयो। द छ भने पनि अन नै हुन्छ है। बाइकमा भन्दाखेरि त I go on, I go on on the bike, त्यसमा केही फरक पर्दैन।
On the
फेरि by the bike, bike by bike हुँदैन। जस्तो यदि कुनै पनि प्रयोग गरिएन, I go dot dot, यहाँ पनि अन नै हुन्छ, बाइक एक्लै छ भने पनि केही फरक पर्दैन। बाइकमा, बाइक, स्कुटर, हर्समा चाहिँ we should use on, हामीले अनको प्रयोग गर्ने है त। ल के हुन्छ, ठिकै छ। हामीले योभन्दा अगाडि पनि प्रिपोजिसन्समा हामीले इन अन एटले धेरैले हामीलाई झुक्क्याउँछ। महिनासहित यहाँ छ सबै, हजुरहरूले अध्ययन गर्न सक्नुहुन्छ आफैले पनि, यो कुराहरू सबै यहाँ दिइएको छ। अलिअलि अध्ययन चाहिँ गर्नै पर्छ है, अध्ययन बिना अब ल्याङ्ग्वेज सिक्छु भन्नु त अलिक गाह्रै हुन्छ, असम्भव नै हुन्छ। यहाँ युनिट्स अफ डेको कुरा आयो नि, युनिट्स अफ डे अघि अ एन छ भने अनको प्रयोग गरिन्छ, आर्टिकल्स नभएमा एटको प्रयोग गरिन्छ। आइसक्यो त, होइन र? टाउन्स एन्ड सिटिज अघि इनको प्रयोग गरिन्छ, तर सानो सानो ठाउँहरू छ भने एटको प्रयोग गरिन्छ। नेम्स अफ डेज, बारहरूको नाम अगाडि अनको प्रयोग गर्ने यही छ। आर्टिकल नलागेको युनिट अफ डे अघि र टाइम अघि एटको प्रयोग गर्ने। यो अस्ति हिजो प्र्याक्टिस गरेको हामीले अस्ति। यो नेम अफ गार्मेन्ट्स अघि इनको प्रयोग गर्ने भनेको छ। She is in a red sari. Name of colours, रङको नाम अगाडि इनको प्रयोग गर्ने। अब आज हामी प्रब्लम्स अर सिचुएसन्स, यो भनेको के होला? यसमा पनि इनको प्रयोग गर्नु पर्यो। जस्तो उहाँ कठिनाइमा हुनुहुन्छ भन्नु पर्यो भने के भन्ने? He is in difficulties भन्नु पर्यो, होइन र?
Difficulties.
In danger, खतरामा, in good health, I am in a hurry, म हतारमा छु, I am in doubt, she is in tears, यस्तोमा इनको प्रयोग गर्नु पर्यो।
In danger.
जस्तो अब हामीले दसैँको अगाडि इन पनि प्रयोग गर्न सकियो, अन पनि प्रयोग गर्न सकियो। What is the difference? ल, यो अकेजनमा इन र अन प्रयोग गर्ने भनियो नि, यो भन्न खोजेको के होला? इन दसैँ भन्नाले के बुझिन्छ? जस्तो अन दसैँ भन्नाले के बुझिन्छ? जस्तो हामीले इन तिहार भन्छ नि, जस्तो हामीले मानौँ तिहारमा भन्दाखेरि इन तिहार पनि भन्न सकियो, होइन र? तिहारमा भन्दाखेरि हामीले अन तिहार पनि त भन्न सक्छौँ।
अन तिहार भनेको त तिहारको दिन हो सर, इन तिहार भनेको त्यो महिना होला।
हो, अन तिहार भनेको एउटा दिनलाई बुझाउँछ अनले। अनले एउटा पर्टिकुलर डेलाई बुझाउँछ अन तिहार। इन तिहार भनेको एउटा तिहारको अवधि भन्ने बुझ्नुपर्छ। इन तिहार भनेको जस्तो we are happy, हामी खुसी हुन्छौँ, अथवा we play Deusi Bhailo भन्छ नि, देउसी भैली खेल्नलाई we play, suppose we play Deusi Bhailo, Bhaili, Deusi Bhaili in Tihar भन्न सकिन्छ। इन तिहार। इन भनेको खास अवधि हो, तिहारको अवधि, यो 3-4 दिनको अवधि हुने भएकोले we play Deusi Bhaili in Tihar भन्ने। तर अन तिहार भनेको के हुन्छ होला? अन तिहार भनेको तिहारमा भन्दा कसैले जस्तो we put tika and Jamara on, sorry, we put tika on Tihar, people put tika on Tihar. मान्छेहरू तिहारको दिन पिपुल पुट टिआइके टिका, टिका लगाउँछन् अन तिहार। मान्छेहरूले तिहारमा टिका लगाउँछन् भन्दा पिपुल
टिका एन्ड मालालाई
टिका अन तिहार। टिका एन्ड गार्ल्यान्ड, ठिक छ, टिका एन्ड गार्ल्यान्ड, टिका र माला लगाउँछ, tika and garland, GRLANDS, garlands in Tihar. यसरी यो तिहार भनेको एउटा पर्टिकुलर डे बुझ्नु पर्यो हामीले, होइन र? अन तिहार भन्ने बित्तिकै एउटा डे बुझ्नु पर्यो। अन तिहारले, अन भन्ने बित्तिकै एउटा डे, पर्टिकुलर डेसँग अनको युज हुन्छ। इन तिहार भनेको जस्तो people play, POPLE, people play Deusi Bhaili in Tihar भन्यो भने यसले के बुझ्नु पर्यो हामीले? अवधि बुझ्नु पर्यो है त।
लामो समय।
जस्तो दसैँको कुरा गर्नु पर्यो। ल, दसैँ भनेको दसैँ अन दसैँ पनि हुन्छ हो। जस्तो अन DASHAIN on Dashain पनि त हुन्छ, होइन र? अन दसैँ पनि हुन्छ, अरू के पनि हुन्छ?
इन
इन दसैँ पनि त हुन्छ। इन DASHAIN, in Dashain. यसो फरक के छ? What is the difference? दसैँको दिन हुन्छ नि, खास टिका लगाउनुको दिन, पर्टिकुलर डे, एउटा डे बुझिन्छ अन दसैँ भन्नाले। People put tika and जमरा, के भन्ने यहाँ? अन DASHAIN Dashain भन्यो भने एउटा दिन बुझ्नु पर्यो हामीले है, एउटा डे बुझ्नु पर्यो हामीले। तर यहाँ इन दसैँ, जस्तो हामी गाउँमै हुन्छौँ दसैँमा, we are in the village, we are in the VILLAG village, हामी गाउँमै हुन्छौँ इन DASHAIN Dashain भन्यो भने के बुझ्नु पर्यो हामीले?
हामी दसैँको अवधिभर गाउँमै हुन्छौँ दसैँ।
हामी दसैँको अवधिभर गाउँमा हुन्छौँ भन्ने बुझ्नु पर्यो हामीले।
दुर्गा स्थापनादेखि त्यो पूर्णिमासम्म मानव
पूर्णिमासम्मै बुझ्नु पर्यो हो नि एकदम। यसरी अन दसैँ, अन दसैँ भनेको पर्टिकुलर डे, इन दसैँ भनेको अवधि, we are in the village in Dashain. यसरी इनले चाहिँ एउटा ड्युरेसन जनाउँछ, अनले के जनाउँदो रहेछ? Particular
particular time
day on Dashain है त। त्यो छ फरक। नेक्स्ट, अब हामी इन र अनमा यो फरक। अकेजन छ भने अनको प्रयोग गर्ने, तर यसले अनले डे जनाउँछ। जस्तो इन दसैँ भनेको दसैँ अवधिमा, we have a long vacation in Dashain भन्ने है, दसैँमा हाम्रो लामो बिदा हुन्छ। अन दसैँ भनेको, अन दसैँ भन्नाले हामीले के बुझ्नु पर्यो? दसैँको दिनमा we put tika and Jamara on Dashain. जस्तो अन his birthday, जन्मदिनमा, अन डेमोक्रेसी डे, प्रजातन्त्र दिवसको दिनमा।
त्यसरी अनको प्रयोग 9 नम्बर, सतहमाथि भएको वस्तुमा अनको प्रयोग, जस्तो on the table, on the wall, on the bed, यस्तो हुन्छ। निर्भर रहनु भन्दाखेरि अनको प्रयोग गरिन्छ। जस्तो फर इक्जाम्पल, जस्तो गाईहरू घाँसमा निर्भर हुन्छन् भन्दा के भन्ने? गाई घाँसमा निर्भर हुन्छन्।
Cows
Cows live
live on grass.
Live on grass. यो भनेको निर्भर रहनु। Cows live on grass. र हामी खानामा निर्भर हुन्छौँ भन्दा के भन्ने? We live on food.
We live on food.
यस्तो निर्भर हुनुभन्दा पनि अनको प्रयोग गरिन्छ, तर सामान्यतया बढी जसो लिभको प्रयोग गरिन्छ। जस्तो हामी आलुमा निर्भर छौँ भन्नु पर्यो भने के भन्ने? तिनीहरू आलुमा निर्भर छन्।
They live on
They live on potatoes.
potato.
यो भनेको के हो? कहिलेकाहीँ अब तरकारी पोटेटोजको सिजनमा पोटेटो पोटेटो हुन्छ नि गाउँघरतिर, आलु बाहेक अर्को तरकारी पाउन मुस्किल हुन्छ नि। हो, यस्तो अवस्थामा they live on potatoes, तिनीहरू आलुमा निर्भर छन्। आलुमै बाँच्छन् भन्न खोजेको होइन, निर्भर हुनु। They live on potatoes. केही कुरामा निर्भर रहनु। जस्तो म बुवामा निर्भर हुन्छु, म मेरो फादरमा निर्भर हुन्छु। I live on my father. म मेरो बुवामा निर्भर छु। I live on my mother, यसो पनि भन्न सकिन्छ।
एमा म मेरो बुवामा निर्भर छु, मेरो बुवासँग भन्दाखेरि त यो फरक भएछ।
त्यो त फरक हो। म बुवासँग बस्छु भन्दा त I live with my father भन्नु पर्यो।
हजुर।
म बुवासँग बस्छु भन्दा हामीले I live with my FATHER father, यो फरक कुरा भयो। I live on my father भनेको म बुवामा पुरै आश्रित छु भन्ने बुझ्नु पर्यो।
बुवा। हजुर।
है त। ओके, यसरी हामीले I live with my father भयो। निर्भर रहनु भन्दाखेरि यो हुन्छ। ल, यहाँ दिइएको छ केही सेन्टेन्सेस, जस्तो काउज लिभ अन ग्रास भनेको गाईहरू घाँसमा निर्भर हुन्छन्। They live on potatoes. Write an essay on cow. गाईको बारेमा भन्ने पनि हुन्छ है, फेरि बारेमा भन्दा पनि अनको प्रयोग। जस्तो यहाँ दिएको छ एउटा write an essay on cow, गाईको बारेमा एउटा निबन्ध लेख्नुहोस् बारेमा। अर्को त अघि पनि भन्यौँ हामीले, ब्रोडकास्टिङ इन्भेन्सन्स छ नि, प्रसारण गर्ने माध्यमहरूको अगाडि सधैँ अन हुन्छ। जस्तो अन the radio, रेडियोमा, अन the telephone, टेलिफोनमा, on the mobile, on Facebook, on YouTube. जति ब्रोडकास्टिङ इन्भेन्सन छ नि, जस्तो म फेसबुकमा फोटो अपलोड गर्छु भन्दा पनि इन भन्ने होइन, अन फेसबुक भन्ने हो। ए on YouTube, on Messenger, on Viber, on Zoom, on WhatsApp, on the computer, जति यो ब्रोडकास्टिङ प्रसारण गर्ने माध्यमहरू छ नि, mobile, TV, radio, telephone, computer, laptop, tablet लगायत अब त्यो भित्रका एप्सहरू जति हुन्छ, मेसेन्जरमा, भाइबरमा, जुममा, वाट्सएपमा, फेसबुकमा, युट्युबमा, टिकटकमा, सबैमा अन प्रयोग हुन्छ। सबै यिनीहरू ब्रोडकास्टिङ इन्भेन्सन्समा पर्छ। अर्को उमेरको अगाडि सधैँ एटको प्रयोग गर्नुपर्छ। जस्तो he married at 23, अघि हजुरहरूले इन भन्दै हुनुहुन्थ्यो कतिपयले, त्यस्तो होइन। 23 वर्षमा भन्दाखेरि एट भन्नुपर्छ, उमेरको अगाडि एटको प्रयोग सधैँ। She passed SEE at the age of 14, उनले 14 वर्ष उमेरमा एसईई पास गरिन्। एट 15, 15 वर्षमा, यसमा एट हुन्छ। नम्बर 13, क्रम जनाउने शब्दहरू हुन्छ नि, सोइङ अर्डर, यिनीहरूको अगाडि at, at first, at last, at the second attempt, at once भन्ने हुन्छ। व्यवसाय वा क्रियाकलाप जनायो भने त्यहाँ एट हुन्छ। जस्तो एट वर्क काममा, एट प्ले खेलमा, at rest, I am at rest, म एकछिन आराममा छु, यहाँ इन रेस्ट भन्ने होइन। र केही सुपरलेटिभसँग एटको प्रयोग गरिन्छ। जस्तै के भनेको यो केही सुपरलेटिभसँग एटको प्रयोग गरिन्छ भन्नुको अर्थ, जस्तो हामी भन्छौँ नि त्यहाँ कम्तीमा पनि there are at least, LEAST भन्छौँ नि हामी, LEST list भनेको कम्तीमा, there are at least त्यहाँ कम्तीमा 15, 15जना केटाहरू छन् भन्दा के भन्ने हामीले there are at least 15 boys भन्छौँ नि। हो, यो लिस्ट भनेको सुपरलेटिभ हो है। त्यसै गरी त्यहाँ बढीमा भन्दाखेरि के भन्ने? There are at MOST most 20 students. बढीमा भन्दा हामीले एट मोस्टको प्रयोग गरिरहेको हुन्छौँ। There are at most 20 students. त्यहाँ बढीमा कति छ? 20 जना विद्यार्थीहरू छ। अर्थात् यो सुपरलेटिभ हो। अन्त्यमा एसटी आएको वर्डलाई हामी सुपरलेटिभ भन्छौँ। हामीले एडजेक्टिभमा पढायो हो नि यो। एडजेक्टिभको तिनवटा degree, positive, comparative and superlative degree भन्ने गर्छौँ। सो यस्तो अवस्थामा हामीले we should use ST है त। ठिक छ यसमा। ल, यसरी हामीले सुपरलेटिभ्स अघि यो प्रयोग गर्दो रहेछौँ। ल, हामी अब थोरै एउटा सानो कन्भर्सेसन प्र्याक्टिस गरौँ, त्यसपछि फेरि अगाडि बढौँ नि है। ल, रेली म्याम, रेली तामाङ, रेली तामाङ। ल, एनी टु अफ you, ल हजुरहरूले स्वैच्छिक गरौँ कन्भर्सेसन। ल ल प्लिज। ल विकास एन्ड एनिवान। ल ल फास्ट प्लिज, अलि फास्ट गर्नुहोस् है। ल विकास कार्की र शिशिर स्थापित, अलिकति न्यू पार्टिसिपेटर्सले कृपया हजुरहरूले अनम्युट गरिदिनु होला। बिचबिचमा अलिकति कन्भर्सेसनलाई पनि जोडौँ, हामीलाई कन्भर्सेसन प्र्याक्टिस भइरहेको छैन। ल ल प्लिज, कन्भर्सेसनमा तपाईँहरूले किन चासो देखाउनु पर्यो है? अलिक कन्भर्सेसन अब यो पुरै यो एक यो कलेजको क्लास जस्तो हुन थाल्यो। ल ल बालकेश सर र अनिता म्याम, ल हजुरहरूले नै सुरु गर्नुहोस्। ल
Ready, sir. Good morning, ma'am.
Simple, एकदम छोटो छोटो गरौँ। सबैले अनिवार्य कन्भर्सेसनमा सबैले भाग लिनुपर्छ है, कन्भर्सेसन सबले गर्नुपर्छ। तपाईँहरूले यो कन्भर्सेसन नगरेर छुट्टै छैन। ल ल okay please you can start.
Good morning, ma'am.
What time did you wake up?
ल क्वेसन मात्रै।
Good morning.
What time
Did you wake up today, sir?
Yeah, what time did you wake up today? ल पाँचवटा मात्रै क्वेसन गर्नुहोस् बरु। Wake up, what time did you wake up today?
Wake up
आज यो भनेको आज तपाईँ कति बजे उठ्नुभयो? ल बालकेश सर के भन्ने? ल
I didn't sleep yet.
I woke up भन्नुहोस् है। I woke up.
I woke up.
बुझ्नु भयो।
I woke up at 4 p.m.
ल त्यही सोध्नुहोस्, हजुरले पनि सोध्नुहोस्।
Did you have breakfast?
What time did you wake up? Yes, ma'am. I have had my breakfast.
Good.
I wake up at 6 o'clock in the morning today, sir.
I woke up at At कति बजी भन्नुभयो?
Have you had?
एट भन्नुभयो कि in?
I woke up off at 6 o'clock in the morning today.
Yes, good. हो, यसरी भन्नु पर्यो हामीले। I woke up at 6 o'clock in the morning today. In the MORNING morning today. ल नेक्स्ट क्वेसन। ल म्याम हजुरले सोध्नुहोस्।
Are you going to work today?
या आज तपाईँ काम गर्न जाँदै हुनुहुन्छ भन्दा हामीले are you going to WRK work TODAY today? Good.
Yes, ma'am. I am going to work today.
अब हजुरले
How do you commute to work?
Yes I am मात्रै भन्नुभए पनि हुन्छ। Yes I am.
I am going.
Yes I am.
I commute to work on my foot.
या के थियो question? How do you go to, how do you commute to work?
How do you commute?
How do you commute to work?
Work. हजुर कसरी जानुहुन्छ काममा भन्ने क्वेसन हो। How do you commute to work? हजुर कसरी काममा जानुहुन्छ?
I commute to work on my foot.
या आई अब हजुरले पनि सोध्नुहोस्, do you go to?
Do you go to,
Are you going to work टुडेबाट सोध्न सक्नुहुन्छ।
Are you going to work today?
Yes, I go to work today by scooter.
Yes, I am.
Do you have
The next.
Do you have driving license?
Very good. तपाईँसँग ड्राइभिङ लाइसेन्स छ?
I have no driving license. I have a riding scooter license.
I have a riding license. Okay, riding, L I T N C. I have a riding license. ठिक छ।
जाउँ न।
Next.
When did you take a riding license, ma'am?
तपाईँले राइडिङ लाइसेन्स कहिले लिनुभयो? When did you take? When did you take?
When did you take a riding license?
Take your riding.
I riding license 2
I took भन्नुहोस् है। I took it.
I
I took it 2
years ago.
Ago. Good. I took it 2 years ago. ठिक छ। ल
Are you having lunch with anyone?
Are you having lunch? तपाईँले कोहीसँग लन्च खाँदै हुनुहुन्छ? Are you having lunch with anyone today? आज तपाईँले कोहीसँग लन्च लिँदै हुनुहुन्छ अथवा कसैसँग लन्च खाँदै हुनुहुन्छ?
Yes, ma'am. I have. Yes,
Yes, I am.
I am having lunch with my friend.
I am having. Yes, I am having lunch
I am having lunch with my friend today.
with my FRIENDS friends today.
What about you, ma'am?
Are you having lunch with anyone today?
I am having,
Are you having?
sorry, मलाई सोध्नु भएको होइन?
Yeah.
Oh,
Are you having lunch with anyone today? आज हजुरले कोहीसँग लन्च गर्नुहुन्छ?
Yes, I am having lunch with my child.
I am having lunch with my
Child.
child. Good. The last question.
What will you have for lunch?
तपाईँसँग आज लन्चको लागि के हुनेछ भन्दा हामीले what will you have for lunch? लन्चको लागि के हुनेछ टुडे? तपाईँसँग आज लन्चको लागि के हुनेछ?
I will have for lunch today.
I will have सिधै भनिहाल्नुहोस्। I will have.
I will have rice and vegetable curry for lunch today.
I will have rice, lentil पनि राख्न सक्छौँ यदि दाल छ भने, LENTIL lentil and CURRY curry भनेको तरकारी। I will have rice, मसँग भात हुनेछ, लेन्टिल दाल हुनेछ एन्ड करी भनेको तरकारी हुनेछ टुडे आज। ल, thank you sir, thank you so much है त। हजुरहरूलाई धेरै धेरै धन्यवाद। ल, very good.
Nice to meet you, ma'am.
Okay sir. ल, अब नेक्स्ट हामी फेरि जोडौँला कन्भर्सेसनलाई बिचबिचमा। केही सुपरलेटिभसँग एटको प्रयोग गरिन्छ र अनको प्रयोग डे, पर्टिकुलर डे अघि दिन छ भने हामीले अनको प्रयोग गर्नु पर्यो। जस्तो on Sunday, on his birthday, on Dashain, on Tihar, एउटा पर्टिकुलर डे। र केही अभिव्यक्तिहरूसँग हामीले अनको प्रयोग गर्छौँ। We should use on with some expressions है त। ल दिपा म्याम, अन my राइटबाट सेन्टेन्स बनाउँदा कसरी बनाउन सक्छौँ हामीले? On my way to school भन्नु पर्यो भने कसरी भन्ने? How can we make a sentence? Dipa Bhatt. On my right भनेको जस्तो कसैलाई हामीले please come, please come and sit on my right, sit on my RIGHT right भन्न सकिन्छ।
हल्ला नगरे चुप लाग्ने। Please come and on my right.
Please come and sit on my right. यसरी हामीले on my right, please come and sit on my right भन्न सक्छौँ, होइन र? नेक्स्ट, जस्तो make an attack on the enemy, शत्रुमाथिको आक्रमण, on my way to school. जस्तो म मेरो स्कुल जाने बाटोमा छु भन्दा I am on my way to School भन्न सकियो, होइन र?
Sir.
On my way to school, जस्तो म मेरो स्कुल जाने बाटोमा छु। I am on my
I am on my way to school.
To school यसो भन्न सकियो। I am on my way to school. त्यो तपाईँको दायाँमा को छ भन्दाखेरि के भन्ने? तपाईँको दायाँ को छ? Who is
Who is on your Right?
your right? On your right. यस्तो अवस्थामा हामीले we can use on है त। ल, अब हामीले लगभग अनको प्रयोग यही नै हो, अन his arrival. अब यहाँ केही सेन्टेन्सहरू छन्, यसलाई हजुरहरूले आफूले अध्ययन गर्न सक्नुहुन्छ। अब हामीले मिन्स अफ ट्रान्सपोर्टको अघि पनि हामीले प्र्याक्टिस गरेका थियौँ, होइन म्याम? ल, अब यसलाई सरस्वती यहाँ केही छ, हजुरले यसलाई भन्नुभयो हुन्छ। He arrived in, on, by के हुन्छ होला यहाँ?
On.
On a taxi. अनि त्यस्तो नभन्नु न, अघि अघि इन भने इन प्रयोग गर्नु पर्यो है त।
In a taxi.
अब
In.
No movement.
आवत गर्न नसक्ने अवस्थामा इन प्रयोग हुन्छ।
इन हुन्छ। यहाँ के हुन्छ होला? He arrived at an aeroplane. ऊ चाहिँ हवाईजहाजमा, ऊ चाहिँ एरोप्लेनमा आइपुग्यो भन्दा यहाँ अन प्रयोग गर्ने है त। He arrived on an aeroplane. एरोप्लेनभित्र त आवत जावत गर्न सकिन्छ, अन प्रयोग गर्नु पर्यो। Next, he arrived at a bus के हुन्छ होला?
On bus.
On a bus. He arrived dot dot bus, यहाँ के हुन्छ होला?
By bus.
By bus हो। कुनै पनि मिन्स अफ ट्रान्सपोर्ट, हामी यहाँ अहिले मिन्स अफ ट्रान्सपोर्टको बारेमा छलफल गर्दैछौँ। यातायातको साधन है। यातायातको साधन अघि अ एन the छैन भने बाइकको प्रयोग गर्नुपर्छ। जस्तो he arrived dot dot the bus, यहाँ के हुन्छ होला?
अन हुन्छ।
On है, ऊ बसमा, किन द लाग्यो नि त।
On the bus.
He arrived, ऊ आइपुग्यो, उहाँ आइपुग्नु भयो, dot dot a truck. On.
On a truck.
हुन्न, अन अ ट्रक। ट्रकभित्र कहाँ आउ, ट्रकभित्र आवत जावत गर्न सकिन्छ र सकिँदैन?
In a truck.
In a truck भन्ने, आवत जावत गर्न सकिन्न, no movement. In. He arrived dot the truck के हुन्छ होला?
In the truck.
In the truck, good. He arrived dot truck, ऊ ट्रकमा आइपुग्यो।
By truck.
By truck भन्ने है त। अ हेलिकप्टर के हुन्छ होला? He she went, उनी गइन्, in on by.
On a helicopter. हेलिकप्टरमा आवत गर्न सकिन्छ सकिँदैन सर? सकिन्छ।
सकिँदैन। हेलिकप्टरमा कहाँ आवत जावत गर्न सकिएला? जस्तो चढिन्छ त्यस्तै झरिन्छ।
खै सर, त्यो चाहिँ थाहा भएन।
होइन, हेलिकप्टर त देख्नु, हेलिकप्टर र एरोप्लेन फरक हो नि। एरोप्लेनभित्र त भित्र कोलिया यस्तो बाटो हुन्छ, मजासँग हिँडडुल गर्न सकिन्छ। हेलिकप्टरमा त्यस्तो बाटो हुन्छ र?
इन हुन्छ।
इन भयो, स्वतः इन भयो नि, कहाँ helicopter?
You went in a helicopter. In.
In a helicopter, स्वतः इन हुन्छ। The helicopter भए पनि इन, अ हेलिकप्टर भए पनि इन हुन्छ। हेलिकप्टर त झन् एकदम साँघुरो हुन्छ, त्यहाँ त जस्तो चढ्यो त्यस्तै झर्ने हो, होइन र? दायाँतर्फ यसरी चढियो भने बायाँतर्फ झर्ने हो। Next, she went dot helicopter के हुन्छ होला?
By helicopter.
By helicopter. She went dot the helicopter.
In the helicopter.
In the helicopter. She is getting भनेपछि अब फेरि यहाँ मुभमेन्ट भयो है। सी is getting भनेपछि अन होइन, अन टु भन्ने।
On to.
On to, चढिरहेकी छिन् भन्दा she is getting on to a train भन्नुपर्छ, अन टु भन्ने। They are getting के हुन्छ होला?
गेटिङ इन टु हुन्छ होला।
बसमा पनि कहाँ इन्टु हो, त्यस्तो हुँदैन, अन टु नै भन्ने। They are getting on to the bus, into होइन। इन्टु भन्दा त they are getting into the car भन्ने हो। सी ट्राभल अन हुन्छ कि इन हुन्छ कि बाई हुन्छ?
A truck.
In a truck. She went the car.
In a car.
In a car. She went, उनी गइन्, the car के हुन्छ होला?
In the car.
In the car. She went, उनी गइन्,
By car.
By car. He arrived the truck के हुन्छ होला?
By truck.
He arrived by truck. यहाँ के हुन्छ होला? A truck.
In truck. In a truck.
In a truck. Dot a bus.
On a bus.
On a bus है त। ल ल, thank you ma'am, thank you so much. यसरी हामीले in this way we use in, on र बाईको प्रयोग गर्ने है त। ल, यसमा ठिक छ? Okay please. अब विथ सँग अथवा ले पक्षमा को प्रयोग। ल, विथको प्रयोग के केमा हुन्छ होला? Manushi ma'am please you can. जस्तो स्वयं कम्पनी भनेको छ, जस्तो फर इक्जाम्पल कम्पनी भनेको कस्तो होला? ल Om Prasad sir, Om Gautam.
हजुर, yes sir, good morning.
Okay please, good morning. Please can you make some sentences showing company, सङ्गत जनाउनलाई विथको प्रयोग गर्ने। जस्तो म तपाईँसँग काम गरिरहेको छु भन्दा के भन्ने? I am
I am
working
Working with you.
Working with
with you भन्ने। म तपाईँसँग काम गरिरहेको छु। अरू जस्तै यस्तै सङ्गत जनाउनलाई हामीले विथको प्रयोग गर्नु पर्यो। राम सीतासँग आउँदैछ।
Ram is
Ram is coming
coming
with
with Sita.
सीतासँग आउँदैछ। यो पनि कम्पनी भयो होइन र? साथ देखाउने।
हजुर।
ओके, नेक्स्ट हामी तपाईँसँग अङ्ग्रेजी सिक्दैछौँ भन्दा कसरी भन्न सक्नुहुन्छ हजुरले? We are learning
Learning English.
English, we are learning English with you भन्नु पर्यो होइन र?
With हजुर।
यो पनि एउटा सङ्गतै भयो, सङ्गत जस्तै भयो। We are learning English with you. तिमी कोसँग जाँदैछौ भन्दा कसरी सोध्ने कसैलाई? तिमी कोसँग जाँदैछौ? ल ल, who are
Who are you going
you going with?
With?
अर्को के भन्न सक्छौँ? विथ हुम पनि भन्न सक्छौँ। With whom
With whom are are you Going?
are you are you going? यसरी भन्ने। यहाँ विथ अगाडि आउँछ, हुमबाट क्वेसन बनाउनु पर्यो कोसँग भन्दा विथ अगाडि आयो होइन र?
हजुर हजुर।
हामीले विथ पछाडि लिने। Who are you going with, तिमी कोसँग जाँदैछौ भन्दा who are you going with, तिमी कोसँग जाँदैछौ। अरू with whom are you going पनि भन्न सकिन्छ।
Going.
जस्तो उनी कोसँग आउँदैछिन् भन्दा कसरी भन्न सक्छौँ हामीले? उनी कोसँग आउँदैछिन्? ल ल, हुबाट बनाउँदा के हुन्छ होला?
Who is
yeah who is, ठिक छ। Who is she?
Who is she
उनी कोसँग आउँदैछिन्? Who is she
come to Coming with
coming with? अथवा अर्को के भन्न सकिन्छ? उनी कोसँग आउँदैछिन्? With whom is she
is she coming?
she Coming, यो पनि भन्न सकियो। ल अरू विथको प्रयोग ल सङ्गत जनाउनलाई, सङ्गत जनाउनलाई मतलब विथ भनेको सँग,
हजुर।
विथ भनेको सङ्गत जनाउन भन्ने बित्तिकै हामीले सँग भन्ने बुझ्नु पर्यो। ल अब विथको प्रयोग गरेर हामीले सँग बनाउनु पर्यो भने के हुन्छ होला? सँग
उसँग।
जस्तो उसँग छ भन्दा त जस्तो he has भन्नु पर्यो फेरि। जस्तो he has a pain, उसँग छ एउटा कलम। अरू विथ र ह्याजमा के फरक छ ल भन्नुहोस् त ल प्लिज। जस्तो ह्याजले भन्ने अर्थ जनाउँछ।
भनेको
जस्तो he has a SISTER sister.
Sister.
Has भयो फेरि। He has a sister means उसँग एउटा बहिनी छिन्।
बहिनी छन्।
तर इज भयो भने he is with his sister. यो दुईटा वाक्यमा के फरक छ? What is the difference? He has a sister means उसँग बहिनी छ, उसँग एउटी बहिनी छिन्। He is भनेको ऊ छ, he is with his sister भनेको ऊ बहिनीसँग छ। यस्तो यो सङ्गत जनाउँदाखेरि यसको प्रयोग गर्नु पर्यो। पोजेसन जनाउँदा यो ह्याजले के जनायो? यसले पनि सँग छ जनायो। He has a sister, यसले के जनायो? पोजेसन।
POSSESSION, possession जान्छ यो पोजेसन है।
Position.
यसले के जनायो फेरि? यसले के जनायो? साथ, साथ जनायो, कम्पनी जनायो।
साथ,
कम्पनी, COMPANY, company जनाउँदा विथको प्रयोग गर्ने। पोजेसन जनाउँदा ह्याजको प्रयोग, कम्पनी जनाउँदा के हुँदो रहेछ? विथको प्रयोग। जस्तो he is with his sister, ऊ आफ्नो बहिनीसँग छ। He has a sister, यो कम्पनी भयो। जस्तो अरू के बनाउन सक्छौँ? ल, विथको प्रयोग जस्तो मसँग आमा हुनुहुन्छ भन्दा के भन्ने हामी? मसँग आमा हुनुहुन्छ।
I has
I have, I has होइन, I have mother भन्ने।
Mother, I have mother.
त्यो ह्याभले के जनायो?
हुनुहुन्छ।
के जनायो?
सँग हुनुहुन्छ।
पोजेसन जनायो।
हजुर।
I have mother भन्ने बित्तिकै के हो? POSSESSION, possession भयो।
पोजिसन।
म आमासँग आउँदैछु भन्दा कसरी भन्ने? म आमासँग आउँदैछु, I am coming
I am coming with my mom.
With my mother अथवा I am coming with mother. म आमासँग आउँदैछु भन्दा यो अब यो विथले के जनायो? कम्पनी जनायो नि त। कम्पनी भनेको सङ्गत, COMPANY, company जनायो। यसरी I have mother, मसँग आमा हुनुहुन्छ भन्दा ह्याभले पोजेसन, मसँग आमा हुनुहुन्छ, I have mother. I am coming with mother भनेको म आमासँग आउँदैछु भन्दा I am coming with mother भयो नि। यसले फेरि के जनायो? कम्पनी जनायो। कम्पनी भनेको सङ्गत हो, साथ हो है। यसरी विथ भनेको सङ्ग, सङ्ग भन्दाखेरि यो कम्पनी भन्ने हुन्छ, सङ्ग। तपाईँसँग के छ भन्दाखेरि के भन्नु ल भन्नुहोस् ल। तपाईँसँग के छ भन्दाखेरि ह्याभको पनि प्रयोग गर्न सकिन्छ, ह्याभ पनि प्रयोग गर्न सकिन्छ, विथको प्रयोग, we can also use with. तपाईँसँग के छ भन्नुहोस् ल प्लिज, ह्याभको प्रयोग गरेर।
You
What do you have भन्ने, what do you have, तपाईँसँग के छ भन्दाखेरि विथको प्रयोग गर्दा what is with you भन्ने, what is with you भन्ने। तपाईँसँग के छ भन्दाखेरि ह्याभ पनि प्रयोग गर्न सकिन्छ, तर ह्याभले के जनाउँछ? Possession. What is with you, तपाईँसँग के छ? जस्तो what do you have भन्दा आन्सर कसरी दिने हामी? मसँग केही पैसा छ भन्दाखेरि कसरी भन्ने? I have some money.
I have some money.
Some money.
यो त पोजेसनतिर गयो नि। What do you have भन्दा पोजेसन भएन र? What is with you भन्दा हामीले सम मनीलाई अगाडि राख्नु पर्यो। Some money is with me.
With me.
Some money is with me. What do you have? अर्को है त ल, फेरि ह्याभ र विथ।
सर, हजुर।
हजुर सर।
तपाईँसँग को छन् भन्दा कसरी भन्ने प्लिज? तपाईँसँग को छन्?
Who is with you?
Who are with you भन्न सकियो होइन? Who do you have भन्न पनि सकियो। Who do you have, तपाईँसँग को छन् भन्दा हामीले के भन्न सकियो? I have my friends, मसँग को छन्? मेरो साथीहरू छन्। Who do you have?
Reel वाला काम शुरू कर क्या क्या रील वाला काम शुरू कर।
Who are you with?
वो तो हम 6 बजे आते तो
Who are you with? तपाईँ कोसँग, who are you with अथवा with whom are you, who are you with भन्दा अब I am with my friends, I am WITH with my FRIENDS friends भन्नु पर्यो। I am with my friend, who are you with अथवा विथ हुम are you पनि भन्न सकिन्छ, विथ हुम are you. यसरी ह्याभ र विथ झट्ट हेर्दा कहिलेकाहीँ उस्ता उस्तै जस्तो देखिन्छ। Who do you have, तपाईँसँग को छन्? I have my friends, मसँग मेरा साथीहरू छन्। Who are you with, तपाईँ कोसँग हुनुहुन्छ? I am with my friends, म मेरो साथीहरूसँग छु। यसरी ह्याभले पोजेसन जनाउँछ भने विथले कम्पनी जनाउँछ, कम्पनी सङ्गत जनाउँछ है त। ल, साथ, जस्तो विथ my friend, मेरो साथीसँग, विथ चिल्ड्रेन, केटाकेटीसँग, he is playing with children, यस्तो हुन्छ। अर्को सोइङ मिन्स भनेको के होला? साधनले भन्ने जनाउँछ। जस्तो कलमले भन्दा विथ अ पेन, चक्कुले with a knife, we see with our eyes, she cuts grass with a sickle, उनले हँसियाले घाँस काट्छिन् भन्दा यस्तो अवस्थामा विथको प्रयोग गर्नु पर्यो हामीले। अर्को सोइङ फेभर भन्दाखेरि विथको प्रयोग हुन्छ। जस्तो विथ the nation, राष्ट्रको पक्षमा, विथ you, तिम्रो पक्षमा, विथ बालेन, बालेनको पक्षमा, पक्षमा भन्दा पनि विथको प्रयोग। जस्तो with spoon, with an arrow, at space with, in love with, combine with, mix with, connect with भन्ने हुन्छ है त। ल, भोलि हामी बाईको बारेमा हामी पढ्नेछौँ। आज हामीले यति नै राखौँ है त विथको बारेमा। ल, thank you so much, have a nice day. आजलाई हामी यति गरौँ। हस्, ल, thank you.
Thank you, sir.
Okay sir.